हाई, फेरि तपाईहरुलाई हेल्पफुल हुने इन्फर्मेसन दिन आएको छु म। यो चाहिँ गौरीघाट भन्ने एरिया हो। अहिले चाहिँ लाइसेन्स रिन्यू चाहिँ यहाँ सरेको छ। अरू जिल्लाको यहाँ मिल्छ कि मिल्दैन थाहा छैन, तर काठमाडौँको चाहिँ यहीँ आउनुपर्छ। मेरो स्कुटरको म यहीँ आएँ। 3 महिना भएकामा म आएको भए 1500ले पुग्ने रहेछ। मेरो 3 महिना भएका कट्यो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भएको कारण मैले 3000 तिर्नु पर्यो। ओके, तपाईँको चाहिँ यहाँ विभिन्न रुमहरूमा जा भन्छ। तपाईँले चाहिँ ओरिजिनल आफ्नो नागरिकता अनि लाइसेन्स आफ्नो पहिलाको त्यो एक्सपायर भएको ल्याउनुपर्छ। अनि त्यसपछि नागरिकता ओरिजिनल भइहाल्यो, अथवा राष्ट्रिय परिचय पत्र र भोटिङ आइडी जस्तो त्यति त पर्दैन होला, तर मैले बोकेर चाहिँ आएको थिएँ राष्ट्रिय परिचय पत्र चाहिँ, भोटिङ आइडी कार्ड चाहिँ ल्याएको छैन। अब तपाईँले चाहिँ I checkup हुन्छ, चस्मा लाउनुहुन्छ भने चस्मै लाएर आउनुहोस् होइन। अनि I checkup हुन्छ, अनि त्यसको लागि 55 रुपियाँ तिर्नुपर्छ। सो मेरो जस 3055मा सबै भयो। तर तपाईँको सोच्नुहोस् त 1 वर्ष 5 वर्ष भयो भने के हुन्छ, कति फाइन लाग्ला, सो तिरिहाल्नुहोस् है त। अनि तपाईँहरू जस्तो फर इक्जाम्पल एक्सिडेन्टमा पर्नुभयो तर तपाईँले रिन्यू गर्नु भएको छैन भने चाहिँ इन्सुरेन्सबाट क्लेम गर्न पनि गाह्रो हुँदो रहेछ। एकजनालाई भर्खर परेको कुरा हो यो चाहिँ। अनि अर्को कुरा चाहिँ तपाईँको अर्को चाहिँ के इन्फर्मेसन दिन लागेको थिएँ म भने, तपाईँको चाहिँ 3 वर्षमा रिन्यू गरेन भने फेरि ट्रायल भन्ने सुनेको थिएँ, तर यहाँ सोद्धाखेरि चाहिँ 5 वर्ष अरे रहेछ। 5 वर्षमा तपाईँले रिन्यू गर्नु भएन भने रिट्रायल रहेछ। सो तपाईँ रिट्रायलबाट जान चाहन्नुहुन्न, तर तपाईँ विदेशमा हुनुहुन्छ, अब यो प्रोसेसमा चाहिँ के गर्ने भनेर चाहिँ सायद अब यहीँ सोध्नुपर्छ होला। त्यो त अब म कोही विदेशमा हुनुहुन्न, मलाई सोध भन्नु पनि भएको छैन, त्यो भएर मैले सोधिनँ। सो यति चाहिँ हजुरहरूलाई इन्फर्मेसन दिन आएँ है त। गौरीघाट, म चाहिँ स्कुटरमा उतै पर ओर्लेछु गौरीघाट भन्ने, तर तपाईँले चाहिँ यो पुल पछाडि देखिरहनु भएको छ, पुलमा ओर्लिनु पर्यो है, पुल छेउमा चाहिँ। हस्, धन्यवाद। जुत्ता राख्नु पर्दैन है अब मेरो लाइन चाहिँ कुन चाहिँ हो? 24 होइन मेरो, कि 23? दुइटै ह्यान्डराइटिङ छ। जुत्ता राख्नु पर्दैन, ढुङ्गा राख्नु। ए हो, यहाँको चलन, यहाँको चलन। अब टोकन नभएपछि सरकारी कार्यालयमा गर्ने नियमै यही हो, ढुङ्गा राख्ने, आफ्नो नम्बर राख्ने, अनि त्यसपछि बस्ने। कुरा कस्तो लाग्यो तपाईँहरूलाई? ठिकै लाग्यो कि लागेन? मेरो 23 आएको छ। यो चाहिँ पहिला कता थियो भने पहिला यहीँ थियो बिल्डिङ, अनि पछि चाहिँ स्वयम्भू पुग्नु पर्दैन। अनि लाइसेन्सको चाहिँ अहिले सुकेधाराबाट चाहिँ गौरीघाट भएको छ। ओके, उता सुकेधारा गौरीघाट, यता चाहिँ के अरे सानो भर्याङको स्वयम्भू पुग्नु पर्दैन। अस्ति क्या होइन, के अरे उसले चिनिरह क्या, लाइसेन्स रिन्यू गर्न गएको थिएँ, फाइन त लाग्यो, डबलै चार्ज लाग्यो। अनि त्यहाँको दुईजनाले चिन्ने, एउटा केटा मान्छे चिने, केटा मान्छे चिन्दा त अचम्म लाग्छ, जस केटा मान्छे टिकटक हेर्दा रहेछन् भनेर। अनि त्यसपछि अहिले चाहिँ फेरि भित्रको नि एकजना स्टाफले पनि चिन्नु भएको थियो। पुरा घाम छ। म त अहिले यहाँ बिल बुक रिन्यू गर्न आएको छु, यसको पनि फाइन लाग्यो। अस्ति नै कार्तिकमा दिनुपर्ने, ड्याडीको भदौमा, भाइको यताउति बेसे भयो, बाहिर बाहिर जाने, तर खै बिर्सेँ मेरो बे, मेन त नम्बरमा भाइको बे, भाइ अनि बाहिर जाने यस्तो भयो, आफ्नो बिहेको कुराहरू यस्तो यस्तो भएर। तर अब आफ्नो बिहे पनि यस्तो थियो, भाइ पनि बाहिर गयो। ओके, कतिजनाको 1 वर्ष भएको छ नतिरेको बिल बुकको। हिजो पनि बाइकमा एकजनालाई भेटेको थिएँ, फाइन तिरेको छैन भन्दै हुनुहुन्थ्यो। अब नतिरेर के गर्नु भने गनगन गरेर हुँदैन क्या सरकारलाई, आखिर पैसा तिर्नुपर्ने परिहाल्छ, बरु तिर्नुहोस् क्या, आनन्दले बस्नुहोस्। ट्राफिकले समातेर फेरि फाइनै तिराउँछ, के गर्नु अब। सरकार यस्तो छ उस्तो छ भनेर गनगन गरेर आफैलाई गाह्रो हुन्छ क्या। बरु राम्रो मान्छेलाई भोट दिउँ, प्रे गरौँ, त्यही हो। ओके, जब हामीले ढुङ्गाको गऱ्यौँ त्यसपछि यहाँ ब्याङ्क हो NIMB, यसको चाहिँ खाता मसँग पनि छ, तर 10:05 गयो, खुलेको छैन। ठिकै छ, 5-10 मिनट ढिला होला, त्योभन्दा पनि ढिला भयो भने चाहिँ त्यही रहेछ लस्याङ फस्याङ भन्ने बुझ्नु पर्ला। टाइम is money भन्छ, तर टाइम त यस्तै यस्तै गरेर जान्छ त के गर्ने होला। कसैलाई के भन्नु छ? बिल बुकको तिर्न आउँदाखेरि यस्तो एक्सपिरियन्स गर्दै, तर त्यस्तो गुनासो त छैन, तैपनि अब ब्याङ्क चाहिँ किन नखोल्या भनेर अचम्म लागिरहेको।